सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। म सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार ठिक 8 बजे पछाडिको समयमा हामी यहाँहरूमाझ उपस्थित हुने गर्दै आएका छौँ। स्वास्थ्य सन्देशको आजको विषयमा हामीले नेपालमा लागु पदार्थ प्रयोगकर्ताका अवस्था, खासमा लागु पदार्थ प्रयोग गर्ने ट्रेन्डहरू कसरी बढिरहेछन् भन्दा पनि कारक तत्त्व के हुन्, यसको समस्यालाई हामी कसरी पहिचान गर्ने, पहिचान पछाडि त्यसका पाटोमा हामीले कसरी समाधान ल्याउन सक्छौँ, एउटा ट्रिटमेन्टको पाटो होला, एउटा सामाजिक पाटो होला, हामी यो विषयमा छलफल गर्दैछौँ। मसँग आज स्टुडियोमा हुनुहुन्छ प्रोफेसर डाक्टर सीपी सेढाई, जो चितवन मेडिकल कलेजमा मनोरोग विभागको प्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी एनपिआई नारायणी सामुदायिक हस्पिटलको मनोरोग विभागको पनि प्रमुख हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
यता टिचिङ राम्रा राम्रा अस्पतालमा आबद्ध हुनुहुन्छ, कतिका व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै छु।
आजको विषयवस्तु हुन त एउटा मनोरोग विशेषज्ञभित्र धेरै विधाहरू छन् जस्तो लाग्छ जहाँसम्म मलाई। तपाईँ त एकाडेमिक पाटाबाट पनि आफ्नो सेवा दिइरहनु भएको छ विद्यार्थीलाई, हस्पिटलमा पनि दिइरहनु भएको छ बिरामीलाई।
हजुर हजुर हजुर
आज म एकाडेमिक पाटाभन्दा क्लिनिकल पाटालाई समात्दैछु हस्पिटलभित्र पनि।
हजुर
धेरै विधामध्ये मैले लागु पदार्थ प्रयोगकर्ताको नेपालमा ठ्याक्कै अवस्था के छ डाक्टर साहब, एकैछिन त्यो प्रयोगकर्ताहरूको कारण के, कसरी फस्दैछन्, जानेर नजानेर, इच्छाले, बाध्यताले, अर्थात् कुनै साथीसँगैको हिसाबले, सबै कुरालाई कोट्याउँला छोटकरीमा। सुरुवातमा कि लागु पदार्थ प्रयोगकर्ता भन्दैछु मैले, पहिला दुर्व्यसनी भनिन्थ्यो, प्रयोगकर्ता भनेको छु मैले, दुर्व्यसनी भन्न पाइन्न भन्ने कुरा छ नि आजभोलि।
हजुर हजुर। अब यसको टर्म छ के अरे, अब एडिक्सन, ड्रग एडिक्सन अथवा भनिन्छ है।
यो त अङ्ग्रेजीको कुरा भयो, नेपालीमा डाक्टर साहब
अब यो खालको इङ्ग्लिसमा त्यो भयो। धेरै मान्छेहरू यसमा फसेका छन्, त्यस कारणले दुर्व्यसनी पनि भनिन्छ यसलाई, त्यस्तो खालको छ भन्ने खालको त्यो कुरा आइरहेको छ होइन।
भन्न पाइँदैन भनेर जो यो क्षेत्रमा काम गर्नुहुन्छ दिग्गजहरूदेखि लिएर प्रभावित समुदाय व्यक्तिहरूले हामीलाई अर्थात् यो सर्कलका व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरि प्रयोगकर्ता भनिदिन पर्यो, दुर्व्यसनी भनेर आँचाउने किसिमको, होच्याउने किसिमको शब्द प्रयोग गर्नुहुन्न भने
हजुर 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 हजुर। अलिकति कन्ट्रोभर्सी यस्तो खालको त छ, तर अब टेक्निकल टर्महरूमा आइसकेको छैन यो। डब्लुएचओले पनि फ्याट्टै भनिदिन्छ यस्तो खालको, यस्तो हजुर यो किसिमको छ।
यही भन्छ कि मेडिकल साइन्सले नै के यो लागु पदार्थ प्रयोगकर्ताहरूलाई अपमान गरिरहेको हो?
अपमान होइन, किनभने यो त ट्रिटमेन्ट गर्ने फिल्ड हो नि हाम्रो त। हामीले कहिले पनि अपमान गर्दैनौँ। यसलाई त एउटा मान्छेको समस्या हो। दुर्व्यसनी भनेको चाहिँ एउटा चाहिँ ड्रग भनेको एउटा साइकोएक्टिभ सब्सटेन्स होइन। यो चाहिँ हाम्रो ब्रेनमा गएपछि त्यसले चाहिँ एउटा साइकोलोजिकल इफेक्ट ब्रेनमा ल्याउँछ, प्लस यसले फिजिकल इफेक्ट पनि शरीरमा ल्याउँछ। विभिन्न खालका ड्रगहरू छन्।
अब जस्तो सबै राइट्सका कुराहरू आउँदाखेरि के अब मेडिकल साइन्सले डब्लुएचओले सर्टिफाई गर्दा पनि विभिन्न रोग र त्यो रोगबाट प्रभावित समुदाय व्यक्तिहरूलाई सम्बोधन गर्दा पनि अब सोच्नुपर्ने अवस्था हो।
हजुर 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 हजुर। अलिकति अब यो ह्युमन राइटदेखि लिएर धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि अलिकति सोध्नुपर्ने अवस्था छ। तर यो हाम्रो पार्ट भनेको हामी ट्रिटमेन्ट गर्ने पार्ट हो नि त, त्यही कारण त्यति डराउनु पर्ने जस्तो मलाई लाग्दैन। किन हामीले त्यो खालको भएकोलाई हामी ट्रिट गर्छौँ, यो नराम्रो भन्दैनौँ हामी, तर यस्तै यसरी फसिया छ, यसलाई हामी उपचार गर्नुपर्छ, यसको उपचार यस्तो छ भनेर हामी भन्छौँ।
सिधा कुरा, सिधा कुरा है।
त्यो कारणले त्यसमा धेरै डराउनु पर्ने यस्तो जस्तो लाग्दैन मलाई।
मैले यसलाई किन यो कोट्याउँदैछु भने धेरै स्वास्थ्य कर्मीलाई पनि यो जानकारी नहुन सक्छ। जस्तो एचआइभी पीडित भन्न पाइँदैन, एचआइभी सङ्क्रमित भन्न पर्यो।
हजुर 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 हजुर
त्यसले गर्दा एचआइभी प्रभावित जो व्यक्तिहरू हुनुहुन्छ, समुदाय हुनुहुन्छ, उहाँहरूलाई राहत हुन्छ अरे।
हजुर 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 हजुर
पीडितभन्दा अर्कै अर्थ लाग्ने, होच्याएको जस्तो हुने, जस्तो यो लागु पदार्थ प्रयोगकर्ताहरूलाई पनि दुर्व्यसनी भन्न नपाए।
हजुर हो।
हजुर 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 ठिक हजुर
ठिकै छ, त्यो पाटोलाई छोडिदिउँ। अब हामी प्रवेश गरौँ नेपालको कन्टेक्स्टलाई मात्र लिएर कुरा गरौँ। नेपालका प्रमुख सहर, अहिले त गाउँ गाउँमा यसको समस्या फैलिँदैछ। लागु पदार्थ प्रयोगकर्ताहरू भनिरहँदाखेरि लागु पदार्थ भन्दाखेरि के के पर्छन् त्यहाँभित्र, कस्तो कस्तो कुराहरू पर्छन् र यो लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूको कारणहरू, बाटोहरूको बारेमा खुलस्त पारिदिनुहोस् न।
हजुर हजुर। अब लागु पदार्थ भन्नाले चाहिँ त्यही हो, अब कुनै प्रकारको साइकियाट्रिक ड्रगहरू जसले हाम्रो ब्रेनमा गएर त्यसले एउटा इफेक्ट ल्याउँछ अथवा ब्रेनमा एउटा उन्माद मचाइदिन्छ अथवा चाहिँ इमोसन गराइदिन्छ है त। ब्रेनमा गएपछि त्यसले चाहिँ एउटा नर्मल फेनोमेना बाहेक अर्कै खालको एकदमै इमोसनमा आउने, रिसाउने अथवा कुनै खालको आवाजहरू सुन्ने अथवा चाहिँ शङ्का मान्ने अथवा बिना कारण चाहिँ रिसाउने, यस्तो खालको चाहिँ समस्या हाम्रो ब्रेनमा ल्याउँछ अथवा साइकोलोजिकल इफेक्ट गर्छ, त्यसलाई चाहिँ हामी ड्रग भन्छौँ। र सबैभन्दा बढी चाहिँ अब यो भनौँ न कमन मान्छेहरूले युज गर्ने ड्रग चाहिँ अल्कोहल नै हो, रक्सी हो है। त्यो बाहेक अरू खालका ड्रगहरू छन्, जस्तै तपाईँको चाहिँ यो अब हामी ब्राउन सुगर भनेर भन्छौँ है। ब्राउन सुगर एकदमै कमन छ, धेरै महँगोमा मान्छेहरूले किनिराखेको हुन्छ। अब मैले यही चितवनकै कन्टेक्स्ट कुरा गर्दाखेरि महिनामा 2 लाख रुपियाँसम्म खर्च गरेँ यस्तो खालको बिरामी पनि देखाएको छु। यही खालको ग्रुपमा जुन हामी ओपिएड भनेर भन्छौँ है, ओपिएड अन्तर्गत पर्छ यो ब्राउन सुगर पनि, कोडिन भयो, मर्फिन भयो, पेन्टाजोसिन 14 भनेर भन्छ, यस्ता खालका ड्रगहरू धेरै लिने है, यो ग्रुप भयो। अर्को बेन्जोडाइजेपिन ड्रगहरू जुन चाहिँ बाहिर सेल गर्न राखेको हुन्छ, विभिन्न बाहनामा लिने अथवा अर्कै केही पर्पजले लिने, लिएपछि बानी पर्ने, यो भयो। त्यसपछि क्यानाबिस, हामी गाँजा भनेर भन्छौँ, शिवरात्रिमा चाहिँ धेरै एकदम पाइन्छ यो, धेरै मान्छे हजुर धार्मिक पर्पजबाट केही पर्पजबाट लिएर चाहिँ अनि बानी पर्ने, अनि एकदमै लिनुपर्ने, लिएपछि चाहिँ एकदम ब्रेनमा चाहिँ उन्माद मचाउने है, कहाँ कहाँ पुगे जस्तो हुने, तपाईँको चाहिँ हावामा उडे जस्तो हुने अथवा त्यत्तिकै आवाज आउने, शङ्का लाग्ने, यस्तो खालको हुने।
शिवजीको
त्यस्तै अर्को खालको छ तपाईँको चाहिँ कोकिन भन्ने छ है, कोकिन एम्फिटामिन भन्ने छ, फेन्साइक्लिडिन भन्ने छ, यो जुत्ता टाँस्ने गमहरू भन्छ है। यो विभिन्न खालका चाहिँ साइकाट्रिक ड्रगहरू छन्। मैले भने अल्कोहल पनि एउटा चाहिँ कमन खालको चाहिँ ड्रगमै पर्छ यो। यसले चाहिँ अब त्यही अहिले भने जस्तो खालको चाहिँ ब्रेनमा चाहिँ एउटा चाहिँ साइकोलोजिकल इफेक्ट ल्याउने, इमोसन ल्याउने है। अब तपाईँहरूमा साथी छौँ, होटेलमा गयो, एकदम फ्रेन्ड छ, नलिन्जेल साथी लिएपछि फेरि ज्यानै जान सक्ने स्थिति भएको घटना पनि हामी सुनिराखेकै छौँ।
यो अल्कोहलको पाटोले भयो।
अल्कोहल ड्रग सबै यस्तो खालको छ।
तपाईँले जति प्रकार भन्नुभयो नि लागु पदार्थभित्र यो कम्पोनेन्ट हुनसक्छ भन्ने हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर
सबै चिज मान्छेले प्रयोग गरिसके पछाडि तरल पदार्थको रूपमा होला, ठोस पदार्थको रूपमा होला, मिसावट तरिकाले होला, अब सुँघ्ने ग्यासको हिसाबले होला, त्यसले सबै चिज गर्ने भनेको एउटा ब्रेनबाट स्टार्ट हुन्छ, मस्तिष्कबाट होइन, सबै त्यसले सर्कल गर्छ।
हजुर। ब्रेन, ब्रेनमा ब्रेनको चाहिँ एउटा चाहिँ हजुर
कनेक्सन कहाँ कहाँ पठाउने, मान्छेलाई कस्तो बनाउने, के सोच बनाउने,
ब्रेनको सेन्सेसनलाई चेन्ज गरिदिन्छ।
ठ्याक्कै कसरी पुग्छ त्यसको मेकानिजमहरू के?
मेकानिजम त अब हाम्रो यो खास गरी कर्टेक्स भन्छ के अरे होइन, अब कर्टेक्स भयो, टेम्पोरल लोब भयो, जुन हाम्रो चाहिँ हायर मेन्टल फङ्सन भन्छ तपाईँको, त्यसमा गएर चाहिँ यसले असर गर्छ। गरेपछि अर्को चाहिँ इम्पोर्टेन्ट कुरा यो ड्रगमा के छ भन्दाखेरि एक डोज अथवा दुई डोज लिने साथ चाहिँ बानी पर्ने, हामी डिपेन्डेन्ट भनेर भन्छौँ, नलिन नसक्ने। आज एक गिलास लियो भने भोलि एक गिलासले चाहिँ त्यही खालको चाहिँ इन्जोयमेन्ट नहुने, अलिकति बढी लिनुपर्ने, अथवा अलिकति डोज घटायो भने चाहिँ फेरि चाहिँ हात काम्ने अथवा यस्तो हुने। त्यस्तै अरू ड्रगमा पनि त्यस्तै हुने, लिँदाखेरि जति इन्जोयमेन्ट हुन्छ छोड्दाखेरि त्यति डिस्फोरिक हुने।
डाक्टर साहबसँग मैले यो बिचमा के कुरा गर्न चाहेँ भने लागु पदार्थ प्रयोग कर्ताहरूको प्रयोग गर्ने लागु पदार्थको प्रकार यही भइहाल्यो।
हजुर हजुर।
मान्छे कसरी त्यहाँसम्म पुग्छ थोरै जानौँ न व्यवहारिक हिसाबबाट।
अब के छ भन्दाखेरि चाहिँ मान्छेले एक त यो पियर ग्रुप प्रेसर भन्छौँ हामी, साथी सङ्गत के मा परेर कस्तो हुन्छ चाख्ने भनेपछि एक दुई डोज लिएपछि छोड्नै नसक्ने, यस्तो खालको एउटा चाहिँ अर्को नयाँ चिज हो भनेर चाहिँ यस्तो एडभर्टाइजले पनि यस्तो गराइदिन्छ।
टेस्ट
अल्कोहल रक्सीहरू कुरा गर्दाखेरि कहिलेकाहीँ मान्छेले सिक फिल गर्छ क्या, आत्तिने अथवा के निद्रा नलाग्ने भएर यसले हुन्छ कि भनेर खाँदाखेरि अनि बानी परेर झन् त्यसले चाहिँ अरू असर ल्याइदिन्छ। अर्को चाहिँ कस्तो छ भने मान्छेको अलिकति यो व्यक्तित्व भन्छ क्या तपाईँको पर्सनालिटीमा केही अलिकति भनौँ न
गडबड हुने।
अनस्टेबल खालको हुनाले चाहिँ त्यस्तो चिजतिर बढी जाने, गएपछि छोड्नै नसक्ने, यसरी चाहिँ मान्छेहरूले लिइराखेको हुन्छ।
अल्कोहललाई हामी मुख्यतया धेरै व्यक्तिले सेवन गरेको पाउँछौँ।
हजुर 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 हजुर
यसलाई फोकस गरौँ डाक्टर साहब, हुन्छ नि। तर थोरै अन्य विषयमा जस्तो हेरोइनको कुरा आयो, ब्राउन सुगरको कुरा आयो, क्यानाबिसको गाँजाको कुरा आयो, लगायत जस्तो सिरिन्ज लिने र अझ तपाईँहरू जस्तो साइकेट्रिसियनले प्रयोग गर्ने औषधिहरू जो बिरामीलाई दिनुपर्ने त्यो राम्रै मान्छेले प्रयोग गर्ने ट्याब्लेट फर्म, सोलुसन फर्म र इन्जेक्सन फर्मबाट प्रायः गरेर युवा पुस्ताले प्रयोग गरेको हामी देख्छौँ।
हजुर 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 हजुर।
त्यसको कारण भनिदिनु, सबै साथीभाइको लै लै त होइन होला, एज फ्याक्टरको कुरा होला।
कुनै कारणले एकपटक चाहिँ एक दुई डोज पऱ्यो भने अनि छोड्नै नसक्ने यस्तो खालको के तपाईँको चाहिँ।
तपाईँको आफ्नै व्यवहारिक हिसाबबाट भन्दाखेरि तपाईँले दशक बिताइसक्दाखेरि प्र्याक्टिसमा तपाईँले भेटाएको चिज के हो?
हजुर,
युवा पुस्ता लागु पदार्थमा फस्छ नि, ठ्याक्कै भन्दाखेरि कारण बुदागत रूपमा के पाउनु भएको छ?
एकदमै फर्स्ट। अब के छ भन्दाखेरि चाहिँ अब धेरै हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि स्कुल एजमा बढी छ हेर्नुहोस्। अथवा यो जुन हामी क्लास 8 भन्दा माथि +2 रेन्जमा चाहिँ कोही होस्टेलमा बसेर पढ्ने, कोही के गर्ने, यस्तो खालको साथीहरूको चाहिँ लय लयमा लाग्ने, लागेर चाहिँ अनि घरमा चाहिँ अन्नेसरी पैसा अलिक बढी माग्ने, फेरि लिने, छोड्न नसक्ने, यस्तो हुँदै जाने तपाईँको चाहिँ। अनि पढाइ पनि बिग्रिने, अनि
यसको भनाइ के सम्पन्न फ्यामिलीमा बढी यसको प्रभाव छ भन्न मिल्छ?
अलिकति सम्पन्न परिवारमै होला जस्तो लाग्छ। तर गरिब मान्छेले नलिएको भन्ने चाहिँ छैन। फेरि केही मान्छे 10% मान्छेले ड्रग बेच्छन् पनि, युज पनि गर्छन्।
साथीभाइको हिसाबले कुलतमा फसिसके पछाडि लागु पदार्थलाई निरन्तर रूपमा शरीरको माग भइसकेपछि पूर्ति गर्नु त पैसाले डिटरमाइन गर्ने हो नि त।
हजुर, हो,
त्यो मनी डिटरमाइन गर्दा पैसा त चाहियो,
ड्रग लिनलाई जे पनि गर्न सक्ने स्थिति भएको भेटिन्छ है। अनेक खालको क्राइमहरू पनि यसरी आइरहेको हुन्छ। कति कुराहरू एनालाइसिस नभएको होला, कति कुराहरू पुलिसमा रेकर्डहरू नभएको होला, होइन। त्यस्तो खालको त्यस्तो नसा भइदिन्छ तपाईँको। अल्कोहल बरु रक्सी बरु अलिक केही हदसम्म जेन्टल जस्तो मानिन्छ, तर अरू ड्रगहरू यति चाहिँ डिपेन्डेन्ट भइदिन्छ कि तपाईँको चाहिँ बस्नै सक्दैन, तपाईँको छटपट्टिहरू चाहिँ सक्दैन।
चाहेर पनि सक्दैन
हामी होस्टेलमा ल्याएर राख्छौँ, तपाईँको त्यो बेड नै उचालेर हिँडिदिन्छ कहिलेकाहीँ, त्यतिसम्म उ गराइन्छ, त्यस्तो खालको हुन्छ।
हो है। लागु पदार्थ प्रयोग गर्ने बिरामीमा एकदमै पावर हुन्छ भनिन्छ नि, त्यो पावर हो, इनर्जी भनौँ न, कहाँबाट आउँछ?
त्यो पनि त्यही हो। अब पावर भन्नाले जस्तो छोड्दाखेरि त्यस्तो देखिन्छ, अब लिँदाखेरि पनि आउँछ, इन्टक्सिकेसन भन्छ है। अल्कोहलको पनि तपाईँ यत्रो सुनिहाल्नु, विभिन्न खालको कत्रो कत्रो ऊ भएको चाहिँ डोमेस्टिक भाइलेन्स भन्छ होइन, दरबार हत्याकाण्ड पनि हो कि भने यस्तो खालको घटनाहरू विभिन्न छ नि त।
उदाहरणहरू
यो त इन्टक्सिकेसन इफेक्ट भन्छ क्या, लिएपछि चाहिँ मान्छेलाई केही पनि थाहा नहुने, जे पनि गर्न सक्ने, पछि मात्रै थाहा हुने उसलाई, त्यस्तो पावर जस्तो खालको त्यो चाहिँ ब्रेनलाई इमोसन बनाइदिन्छ कि उन्माद भन्छ नि, त्यस्तो गर्छ।
ठाउँमा आएर डाक्टर साहब ठिक छ, हामी रक्सी भनेर पनि सम्बोधन नगरौँ, अल्कोहल भन्दा सबैले बुझ्नुहुन्छ, मादक पदार्थ भनौँ, ठिक छ।
हजुर हजुर हजुर, मादक पदार्थ
यो त कमन जस्तो भइसकेको छैन संसारकै कुरा गर्दाखेरि, नेपालमा पनि त यो विभिन्न तरिकाको छ, विभिन्न समुदायले आफ्नो लेभल अनुसार त प्रयोग गरिरहेको छ नि।
कमन छ अब, तर यसको पनि एउटा डिफिनेसन छ यसको कमन त छ, तर यसको डिफिनेसन छ तपाईँको। एउटा सोसियल ड्रिङ्किङ भन्ने हुन्छ, कहिलेकाहीँ मात्रै हल्का लिने है, यस्तो खालको हुन्छ। वेस्टर्न कन्ट्रीतिर झनै बढी छ। तर जुन हामी यो डिपेन्डेन्ट भनेर भन्छौँ नि, हामी बानी पर्ने भन्छौँ नि, त्यसलाई चाहिँ हामी बढी फोकस हुन्छौँ त्यसमा। दिनदिनै लिनुपर्ने, अघिल्लो दिन लिएको डोजले नपुग्ने, छोड्न खोज्यो भने हातहरू हल्लिने, बिस्तारै हुँदै गएपछि बिहानै लिनुपर्ने, morning drink, morning drink means heavy drink भन्छौँ हामी, बिहानै लिनुपर्ने भयो भनेदेखि चाहिँ एकदमै धेरै रक्सी लिने भन्ने बुझिन्छ। र कहिलेकाहीँ बिहान लिन पाएनन् भने पुरै शरीरभरि चाहिँ पसिनै पसिना, हात हल्लिने, नुहाएको जस्तो भएर आइरहेको हुन्छ।
डाक्टर साहब अलिकति प्रसङ्ग मोडे विषयवस्तुभित्रै रहने गरी वरिपरिमा, जस्तो धुम्रपानको कुरा गर्दाखेरि पनि सुर्तीलाई सालको पातमा अर्थात् के कटुसको पातमा बेरेर बिँडी खानेदेखि लिएर फिल्टरेड धेरैसम्म महँगो क्वालिटीका पनि छन्।
हजुर हजुर हजुर,
त्यो मान्छेको आफ्नो आर्थिक हैसियत पर्सनालिटी अनुसार प्रयोग गर्ने कुरा हो। रक्सीको पनि त्यस्तै कुरा छ।
छ रक्सी
लोकलदेखि लिएर यथार्थ मिडियामा भन्दाखेरि घरेलु उत्पादन लोकल रक्सीदेखि लिएर धेरै क्वालिटीसम्मको छ।
हो, धेरै क्वालिटी, धेरै पैसा पर्ने सामान छ,
त्यो क्वालिटी भनेको फिल्टरेड भनेको के त्यो हाई महँगो रक्सीहरूमा के असर पर्दैन जति खायो नि भन्न खोज्यो,
त्यस्तो होइन। क्वालिटी भनेर त खासै क्वालिटीलाई भन्दाखेरि त हामी त पर्सेन्टेज कति हुन्छ भनेर बुझिन्छ कि तपाईँको। जस्तो बियरहरूमा हो भने 4-5% जस्तो हुन्छ, लोकल अल्कोहलहरूलाई 12% हुन्छ तपाईँको, हाई एकदम कडा चाहिँ 45सम्म हुन्छ।
कडा हो नि
हेर्नुहोस्, रेड लेभल ब्ल्याक लेभल विभिन्न भन्छ नि।
स्वाद चाहिँ। त्यो डाक्टर साहब तपाईँहरूले सेवन गर्नु भएको छ गर्नु भएको छैन मैले सोध्न चाहिनँ। डाक्टरको नजरमा त्यो लोकलमा 12% हो, बियरमा 4-5 हुने भयो होला, हाइड्रोजन त्यस्तै त्यस्तै किसिमको होला।
हजुर हजुर,
बढी पर्सेन्टेजले बढी मजा दिने हो, एडिक्ट बनाउने,
थोरै लिँदाखेरि पनि हुने हो त्यो चाहिँ।
थोरै मात्राले धेरै मजा दिने काम गर्ने।
काम गर्ने, काम गर्ने।
खास रक्सी खाइसके पछाडि कि मान्छेलाई खुसी पनि व्यक्त हुने, कहिलेकाहीँ आँसु पनि आउँछ, खुसीका दुःखका सबै चिजहरू मान्छेले भुल्छ, भुल्नको लागि पनि प्रयोग गर्छ, पछि गएर एडिक्ट होला। रक्सी खाइसके पछाडि मान्छेलाई सबै चिजहरू सम्झना आउने, आनन्द आउने, रुने, हाँस्ने सबै चिज गराउँछ नि, त्यसको मेकानिजम भनिदिनुहोस् त। त्यो रक्सीले कसरी खाइसके पछाडि कसरी त्यसको मेकानिजम हुन्छ,
ब्रेनमा जान्छ। ब्रेनमा गएपछि तपाईँको चाहिँ हाम्रो एउटा ब्रेनको स्टिमुलेसन सेन्टर भन्ने छ है, इमोसनको सेन्टर के, त्यो इमोसनमा गएर त्यसले असर गरिदिन्छ।
कसरी गर्छ?
रोए रोएको रोए हुन्छ हेर्नुहोस्, खुसी भए खुसी भएको भाइ गरिदिन्छ, अलिकति झगडा पऱ्यो भने कुटाकुटै भएर चाहिँ अब विभिन्न घटनै गर्छ। त्यस्तो खालको एकदम यो माइन्डलाई चाहिँ एकदम चाहिँ असाध्यै लेबाइल माइन्ड भन्छ क्या हामी त्यसलाई चाहिँ नि, फ्लक्चुएसन खालको माइन्ड हुने क्या तपाईँको, त्यस्तो गराइदिन्छ कि।
त्यसमा मैले हजुरलाई नेपालको कुरा गर्दाखेरि गाउँका मान्छेले धेरै लोकल खानुहुन्छ भन्ने पनि छैन, अहिले ब्रान्ड पुगिसकेको छ, मान्छेहरू धेरै डेभलप भइसकेको छ। गाउँदेखि सिटी, मेजर सिटीसम्मको कुरा गर्दाखेरि रक्सी खाने कति प्रतिशत, नखाने कति प्रतिशत, जातीय हिसाब र एउटा धार्मिक हिसाबमा एउटा पार्ट होला, समग्रमा कुरा गर्दाखेरि त्यसै छुट्याउने भने त धेरै प्रतिशत त खानेमै पर्नुहुन्छ।
डिपेन्डेन्टलाई हामी काउन्ट गर्छौँ, अब अलिकति थोरै मात्रै लिनेलाई त्यति काउन्ट हुँदैन। जुन हामी रक्सी खाने जुन भनेर भनिन्छ यो लिइरहनु पर्ने के, लिइरहनु पर्ने,
थोरै भन्नाले डाक्टर साहब अझ बुझाइ भोल्युमको कुरा गर्नुभएको छ कि तपाईँले त्यसको पर्सेन्टेजको कुरा गर्नुभएको छ अल्कोहल?
यो डेली लिन्छ लिँदैन यस्तो कुरा छ कि यसमा
त्यसो भए डेली कसैले लियो भने कति मात्रामा लिन सक्छ?
हेरी हेरी छ। जस्तो अब कसैले चाहिँ तपाईँको अब भनौँ न अब आधा लिटर लिएला होइन, डेली आधा लिटर लिएला होइन, अब अलिक कडा खालको भयो अझ कम लिएला, तर जसले डेली लिन्छ र उसलाई छोड्न सक्दैन, छोड्न खोज्दाखेरि चाहिँ उसलाई गाह्रो हुन्छ, त्यसलाई चाहिँ हामी त्यो चाहिँ डिपेन्डेन्ट भन्छ। खास रक्सी खाने भनेको त्यसैलाई हो खास चाहिँ। कहिलेकाहीँ सोसियल ड्रिङ्किङ भएर एक दिन मात्रै खानेलाई त्यति धेरै काउन्ट हामी गर्दैनौँ।
ए जाँड रक्सी भन्ने चिज मानव स्वास्थ्यको लागि धेरै खाँदा हानिकारक होला कि कति नै खानै हुँदैन
होइन, खानै हुँदैन, म त त्यसो भन्छु, यो खानै हुँदैन खास चाहिँ
हो र?
हो, किनभने यो ब्रेनसँग सम्बन्धित कुरा भयो, यसले धेरै चेन्ज ल्याउँछ र एउटा अब शारीरिक असर ल्याउँछ, अर्को मानसिक असर ल्याउँछ, सोसियल असर, तिनवटा असर छ।
एउटा तपाईँहरू डाक्टर साहब, तपाईँहरू मनोविद, डाक्टर साहब तपाईँहरू मनोविद हुनुहुन्छ, मनोविद पनि क्लिनिकल पार्टबाट हुनुहुन्छ।
हजुर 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 हजुर।
मान्छे खुसी हुन्छ भने त उसले दैनिक रूपमा थोरै खाँदा उसको स्वास्थ्यलाई खुसी हुन्छ नि त, राम्रो कुरा पनि भयो, थोरै कन्ट्रोलमा हुन्छ।
होइन, यसले ब्रेनमा चेन्ज ल्याइदिन्छ। ब्रेनमा चेन्ज ल्याउनाले धेरै अल्कोहल खाने मान्छेहरूलाई अर्को रोग पनि भइदिन्छ कि, अल्कोहल धेरै लिने मान्छेलाई एन्जाइटी हुन्छ।
मैले भने नि धेरै त भयो, थोरै थोरै लिमिटमा खाँदाखेरि त उसलाई राम्रो हुन्छ भने त
अनि त्यस्तो छैन, यो खाएपछि यसले यो चाहिँ नसालु पदार्थ हो, यो मादक पदार्थ भनिसक्नु तपाईँले, यसले ब्रेनलाई असरै गर्छ कि तपाईँको, असरै गर्छ तपाईँको।
गर्छ है।
यति असर गर्छ तपाईँ इमेजिनै गर्नु सक्नुहुन्न। हेर्नु, म त्यस्तो लाग्छ कि मैले जति बिरामी हेर्छु अनेक खालको समस्या लिएर आउँछ, फिजिकल समस्या, मेन्टल समस्या, सोसियल समस्या, तिनवटा समस्या छ हेर्नुहोस्,
भनेपछि तपाईँको प्रतिक्रिया के हो भन्दा यो विषयमा घरेलु तरिकाले बनाइएको लोकल रक्सीदेखि लिएर विभिन्न ब्रान्डेड कम्पनीले बनाएका विभिन्न ब्रान्डेड रक्सीहरू पनि हानिकारक छ।
सबै हानिकारक छ, हानिकारक छ।
त्यो भन्नको लागि मात्रै यति फिल्ट्रेट, यो महँगो, यो रेट भनिएको छ।
त्यति मात्रै हो, त्यति मात्रै हो।
यसको स्वास्थ्यमा प्रभावकारिता भनेको असरतिर जान्छ।
असाध्यै प्रभाव छ, असाध्यै प्रभाव। जसले चाहिँ रेगुलर भएर डिपेन्डेन्ट भएर लिन्छ त्यसले धेरै असर गर्छ तपाईँको,
अब रक्सी खाइसके पछाडि एडिक्ट भइसकेपछि यसको रियाक्सन टोटल्ली यहाँको भनाइ छ नेगेटिभ वेतिर गयो। त नेगेटिभ पाथको कुरा गर्दाखेरि फ्यामिली एउटा डोमेस्टिक भाइलेन्सको कुरा गर्नुभएको थियो यहाँले।
नेगेटिभ जान्छ। हजुर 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 हजुर।
फ्यामिलीभित्रको मात्रै कुरा गरौँ, सोसाइटीको पनि कुरा नगरौँ। फ्यामिलीभित्रको कुरा गर्दाखेरि डोमेस्टिक हिसाबबाट के के असरहरू परेको पाउनु भएको छ तपाईँहरूको ओपिडीमा बिरामीहरू आउँदाखेरि?
बिरामीहरू आउँछ, अब घरमा सानो परिवारै होला, अब रक्सी खाएपछि यस्तरी मान्छे बोलिदिन्छ, अब जुन चाहिँ त्यो ओड चाहिँ घरको मान्छे सुन्नै सक्दैन। र हाम्रो कन्टेक्स्टलाई हेऱ्यो भने अब श्रीमानले अल्कोहल लिइरहेको छ भने वाइफहरू डिप्रेसन भएर आउँछ। र हामी कहिलेकाहीँ बिरामीलाई भन्छौँ अब यो रक्सी चाहिँ बोले हो, मान्छे बोले होइन, त्यसरी बुझ्नुहोस् भनेर भन्छौँ कि, किनभने खाएको बेलामा यति जुन कुराहरू अनएक्सपेक्टेड कुराहरू सुन्नुपर्ने भएपछि मान्छेलाई स्ट्रेस हुन्छ नि त, जम्मै एकचोटि निकालिदिन्छ।
श्रीमानले रक्सी खाएको कारणले श्रीमतीमा डिप्रेसन भएको उदाहरण यहाँले दिनुभयो, धेरै छ।
धेरै छ हाम्रो यहाँ नेपालमा धेरै छ।
अनि श्रीमतीले पनि खानु भएको छैन, श्रीमान भएको उदाहरण छ कि छैन?
छ। र अहिले अर्को कुरा तपाईँले सम्झाउनु भयो, अहिले यो नेपालमा फिमेलहरूमा पनि अल्कोहलको लिनेको सङ्ख्या असाध्यै बढ्यो, भत्तै बढ्यो। यो आफ्टर डेमोक्रेसी हो कि अब थाहा छैन,
त्यो गाउँले यो डेमोक्रेसी स्वतन्त्रता कुरा हो, महिला स्वतन्त्र
अब के हो थाहा छैन। पहिला 10:1 थियो, अहिले झन् झन् 5:1, 4:1 छ, त्यति धेरै छ।
हो है।
र यङ जेनेरेसनहरूमा
यसले के कुरा सङ्केत गर्छ?
यसले अझ समस्या ल्याउने भयो नि त। अब पहिला हस्बेन्डले लिएर वाइफ पीडित हुन्थ्यो, अहिले वाइफले लिएर हस्बेन्ड पीडित पनि हुन्छ।
समस्या एउटा पाटा भयो। यो कस्तो हाइफाई फ्यामिलीमा छ कि मिडल फ्यामिलीमा छ, यङमा छ?
होइन, यो यङ जेनेरेसनमा धेरै छ, यङमा धेरै छ यस्तो आइरहेको छ। जुन वेस्टर्न कन्ट्रीमा छ नि त, त्यही कुरा आउने त हो नि।
राम्रो अवस्था हो
अनएजुकेटेडमा एजुकेटेडमा बढी छ, फेरि
एजुकेटेडमा।
एजुकेटेडमा बढी छ।
अझै उही लेभलका हो कि अध्ययनका लेभलहरू, काम गरेको लेभल। श्रीमान जतिकै पढेको छु म पनि, श्रीमानको हैसियतमा आर्थिक हिसाब छ, सामाजिक हिसाब छ, के कम भन्ने कि श्रीमानले पनि नखाऊ भन्न नसक्ने स्थिति
भइदिन्छ के भन्दाखेरि अब धेरै मान्छेहरूको मन अस्थिर हुने रोग छ कि तपाईँको, जुन हामी मुड डिसअर्डर भन्छौँ अथवा चाहिँ बाइपोलर डिसअर्डर भन्छौँ हामी, धेरै होइन थोरै मन अनस्टेबल हुने मान्छेले रक्सी टच गर्यो भने ऊ त्यसबाट छुटकारा पाउनै सक्दैन, फिमेल होस् कि मेल होस्। त्यस्तो मान्छेको अरू मान्छेले बरु छोड्न सक्छ जसको मन स्थिर हुँदैन। यो यसमा अध्ययन धेरै भएको छ, तर यो न फिजिसियनलाई थाहा छ यो, न अरू यस्ता रिह्याब सेन्टरहरूलाई केही कुरा जानकारी। एक तिहाई मान्छे जो अल्कोहल लिन्छ तिनलाई अर्को रोग छ,
जस्तै ठ्याक्कै भन्दा
मन स्थिर नहुने रोग छ, डिप्रेसन छ, एन्जाइटी यस्तो खालको छ कि त। यसको बारेमा कसैले ध्यान दिया हुँदैन, जड्या भनिदिन्छ नि हेर्नु, त्यस्तो खालको छ।
सम्बोधन त्यस्तो छ।
तर त्यसको पछाडि ब्याकग्राउन्डमा हेऱ्यो भने ती चिजहरू हामी भेट्छौँ। एक तिहाई मान्छेमा चाहिँ यो छ, त्यसले गर्दा वर्षौँसम्म उसले रक्सी खाइरहेको छ, छोड्नै सक्दैन, फ्यामिली पनि पीडित छ, यसको बारेमा जानकारी पनि छैन,
यहाँको भनाइलाई यसरी विश्लेषण गर्न मिल्छ डाक्टर साहब, कुनै कारणबाट रक्सी खान सुरुवात गरियो, यहाँले अघि भने जस्तै अस्थिरता एउटा सिर्जना भयो, सम्बोधन जण्या भनेर हुन्छ हाम्रो सामाजिक परिवेशमा, त्यो अस्थिरताले उसको दैनिक क्रियाकलापमा असर पर्ने भयो।
धेरै असर पर्छ नि।
फेरि समाधानको लागि उसले के सोच्छ? रक्सी नै सोच्छ विकल्प, त्यही हो।
त्यही त, उसलाई त्यसले फ्रस्ट्रेसन जस्तो हुन्छ, इमेज पनि डाउन भइरहेको हुन्छ, अनि उसलाई फेरि लिन्छ, फेरि यस्तो खालको चाहिँ एउटा साइकल, विशेष साइकलमा जान्छ र अब त्यो छोपिएर बसिया हुन्छ। अल्कोहल लिएको बेलामा त्यो मन स्थिर नहुने रोग चाहिँ छोपिएर बसिया हुन्छ। जब अल्कोहल हामी छोडाएर एक हप्तापछि हेर्छौँ त्यसपछि मात्रै त्यो देखिन्छ।
कता कता भन्ने गरिन्छ नि डाक्टर साहब, पुलिस साथीहरूको नजरमा हेरिरहनु भएको छ ननेत नमान्नु होला,
हजुर।
सबै अपराधी हुन् कि जस्तो लाग्ने, चोर हुन् कि जस्तो लाग्छ अरे भित्र पुगिसके पछाडि उहाँहरूको मनोविदहरू कहाँ पुगिसके पछाडि पनि बिरामीहरूप्रति के ठ्याक्कै समस्या हो कि भन्ने यहाँहरूले सोच्नुहुन्छ नि, एउटा एउटा समस्या पहिचान गराउनुहुन्छ अरे, त्यस्तो हो
अहिले भनेको कुरा पनि छ र केही मान्छेहरूको चाहिँ अर्को थप कुरा पनि छ त्यसमा, एउटा पर्सनालिटी डिसअर्डर भनिन्छ कि व्यक्तित्वको समस्या, जुन हामी anti social personality, border line personality भन्छौँ है, यस्ता मान्छेहरू पनि छन् फेरि अल्कोहल लिन्छ। यो चाहिँ अलिक अझ गाह्रो छ। यो चाहिँ केही मान्छेहरूलाई यस्तो समस्या पनि छ।
डाक्टर साहब? तपाईँ अलिकति गहिरिन्छ है यो विषय, अलिकति हाई लेभलको पनि हुनसक्ला, गम सबैलाई छोला नछोला। हरेक मान्छेको जीवनमा एकचोटि न एकचोटि मनोसमस्या सिर्जना हुन्छ र यहाँहरू ठाउँमा गइसके पछाडि समस्या छ भनेर गएपछि एउटा न एउटा समस्या यहाँहरूले साइकोलोजिक हिसाबबाट चाहिँ पहिचान गरिदिनुहुन्छ भन्ने सुनिन्छ, यथार्थ हो?
हुन्छ है, त्यो चाहिँ त हो। तर कतिपय मान्छेहरूको चाहिँ कस्तो, किन त्यो मान्छेले त्यत्रो लामो समस्या लिइराख्यो होइन, किन यसलाई उतो भयो, त्यो कुराहरूको बारेमा एनालाइसिस भएको हुँदैन कि।
अल्कोहलको कुरा गर्नुभयो।
धेरै मान्छे यस्तो मान्छेहरू आउँछ अल्कोहलकै कारणले घरै छोडेर हिँडेको अथवा अरू भएको धेरै ऊ भएको आउँछ कि। मैले सबै कुरा गर्ने नि त
तपाईँहरूको विधामा डाक्टर साहब सबै डाक्टर साहबहरू ठाउँमा गइसके पछाडि सबैले आफ्नो आफ्नो विधामा हेर्ने त हो नि, समस्या कतिर छ। यहाँले भने जस्तै केही रोग छैन भने पछाडि साइकोलोजी हुनसक्छ, अनि साइकेट्रिसियनलाई रिफर गरेपछि तपाईँले ठ्याक्क पत्ता लगाउनुहुन्छ अरे, सही कुरा है।
होइन, हो
कहिले मुटुक दुख्या छ भने, कहिले मुटुक हल्लिया छ भने, कहिले अस्थिरता कुराहरू आयो,
साइकोलोजिकल पार्ट हो यो, भनौँ इलनेसमा साइकोलोजिकल पार्ट भनेको यो परापूर्व कालदेखि आएको हो, यो अहिलेको मात्रै होइन, त्यसमा छिरेकै हुन्छ कि। र अब त्यो पार्ट त छँदैछ, त रोगै हुने अर्को कुरा भयो फेरि होइन, यस्तो हो। त्यस कारणले यस्तो मान्छेहरू आउँछ, तपाईँ अब इमेजिनै गर्न सक्नुहुन्न, तपाईँ यता दुःख भन्छ, ऊ भन्छ, के भन्छ, के भन्छ, के भन्छ।
भएको केही छैन।
अब त्यसलाई चाहिँ साइकोलोजिकल्ली ट्रिट गरेपछि पुरै निको हुन्छ नि त।
सबै जाँच गरौँ, कहाँ गरौँ, काठमाडौँ गयो, इन्डिया गयो, कहीँ न इन्डिया गएपछि अब कहाँ जाने, क्षमतै छैन,
डाक्टरले मेरो रोगै पत्ता लगाएन, मलाई यस्तो किसिमको पीडा छ, यत्रो खर्च गर्दा पनि मेरो रोगको पहिचानै भएन, बिरामीमा गुनासो धेरैमा यस्तो पाइन्छ।
भएन, फेरि बिरामी फर्केर आउँछ, इन्डिया पनि नभएपछि फर्केर आउँछ। हेर्नुहोस्।
त्यसो एउटा कुरा कि तपाईँहरूको अनुभवको कुरा मलाई सेयर गरिदिनु साथी हेर्ने दर्शकलाई पनि। सबै यस्ता खालको बिरामीलाई हेरिरहँदाखेरि पेसै त्यस्तो पऱ्यो, मनोरोग विशेषज्ञहरूको कुरा गर्दैछु मैले, कहिलेकाहीँ आफू एकान्तमा बस्दा, खाली समयमा बस्दाखेरि कस्तो फिल हुन्छ आफ्नो पेसाप्रति?
होइन, यो त एउटा अब एउटा फिल्ड हो, त्यसलाई एकदम इन्जोयमेन्टको रूपमा लिनुपर्छ। जहिले पनि कुनै फिल्ड चुज गरिन्छ भने we should enjoy on that field, होइन? त्यसको बारेमा अलिकति डेप्थमा पनि जानुपर्ने हुन्छ, होइन? त्यो खालको चाहिँ त्यस कारणले त्यसलाई अब एउटा मुटु रोगको विषयलाई मुटु रोगै लाग्नुपर्छ भन्ने पनि छैन, यस्तो खालको कुरा हो। तर साइकोलोजी पार्टहरू चाहिँ धेरै थाहा नभएको हुँदो रहेछ, बिस्तारै गरेपछि धेरै कुरो थाहा हुँदो रहेछ।
त्यसो हो भने जस्तो विभिन्न विधामा पढे पनि मनोरोगको बारेमा पक्कै पनि पढ्नुपर्छ होला डाक्टर साहबहरूले, काउन्सिलिङको पाठ पनि पढ्नुपर्छ होला, तर अझ डेप्थ राख्नुपर्ने आवश्यकता हो,
पर्छ। हो,
त्यो अवस्था हो। डाक्टर साहब त्यसो एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि हामी लागु पदार्थ प्रयोगकर्ता अन्य विषय थियो त्यसमा छलफल गरौँ।
हुन्छ हुन्छ, हस् हस्,
आदरणीय दर्शक, हामी एकैछिन ब्रेक लिन्छौँ। ब्रेक पछाडि लागु पदार्थ प्रयोगकर्ताको त्यो अन्य विधाहरू थिए, जस्तो हिरोइन, गाँजाको कुराहरू आयो, ब्राउन सुगरको कुराहरू आयो। अझ भन्दाखेरि युवा पुस्ताहरूले विभिन्न तरिकाबाट लागु पदार्थ लिइरहनुको कारण कसरी उपलब्ध हुन्छ लागु पदार्थ, आर्थिक हिसाबले, साधन स्रोतको हिसाबले हामी विषयलाई कोट्याउँला, कसरी समाधान गर्न सकौँ। एकैछिनको ब्रेक पछाडि हामी फेरि पनि आउँछौँ।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। अब हामी थोरै प्रसङ्ग मोडौँ।
हजुर
हिरोइन, ब्राउन सुगर, गाँजा भन्नुभयो।
हजुर
यो सँगसँगै मैले जोड्न चाहेको कुरा अर्को के भन्दाखेरि ट्याब्लेट र इन्जेक्सन फर्मबाट युवा पुस्ताले अलिक बढी भनेर युवा पुस्ता भनौँ लागु पदार्थ प्रयोग गर्ने ट्रेन्ड पहिला के कसो थियो थाहा छैन, अहिले धेरै र्याप सेन्टरमा म आफै जाँदा पनि चितवनको सन्दर्भमा सुधार गृहमा गएको युवा पुस्ता देखिन्छ।
हजुर
आफ्नै किसिमको बाध्यता छन् त्यहाँ र्याप चलाउने साथीहरूको पनि। त्यहाँ जाने प्रयोगकर्ताहरूको अवस्था पनि त्यस्तै छ। वेल म्यानेज, वेल ट्रिटमेन्ट हामी देख्दैनौँ। कतिपय कुराहरू भन्न पनि पर्छ मिडियामा। लागु पदार्थ विभिन्न कारणबाट लगाइयो कुरा अहिले हामी कोट्याउँला। अब पुलिस प्रशासनले समात्छ उपचार पिट्ने नै। यहाँले भने डक्टरले भन्छ विश्लेषणमा, डक्टरको विश्लेषणमा खाएपछि खानै खोज्छ, त्यो शरीरले माग्या हो, थाहा छ, त्यही पनि प्रहरीले समात्छ कोच पिट्ने बाहेक उपचार छैन। अब ऱ्यापमा पनि प्रायः काउन्सिलिङ मोटिभेसन भन्दा पनि स्ट्रिक्टली त्यो देख्छौँ। त्यो ट्रिटमेन्ट पाटामा हामी कोट्याउने कुरा होला, त्यो व्यवहारिक हिसाबले ठिक छ कि छैन भन्ने कुरा हो। अब हामी सुरुमा कुरा गरौँ हिरोइन र ब्राउन सुगर।
हजुर
यो धेरै मिडियाहरूमा पनि यो तस्करी गर्दाखेरि समातियो भन्ने कुराहरू आइरहेको हुन्छ।
हजुर।
खासमा यो हिरोइन र ब्राउन सुगर कस्तो लागु पदार्थ, यो उच्च खालको
खास यो ओपिएड ग्रुपको भन्छ है। अब ओपिएड ग्रुप भन्छ, यसको केमिकल नेम त हिरोइनै हो। कमर्सियल नेमहरू विभिन्न रूपमा आउँछ, व्हाइट सुगर भनेर आउँछ, ब्राउन सुगर भनेर आउँछ। यो बाहेक अब कोडिन भन्ने चक्कीहरू छ होइन, अरू पेन्टाजोसिन भन्ने छ, फोर्टिन भन्ने छ, यी सबै एउटै ग्रुपमा पर्छ यिनीहरू। र अहिले सबैभन्दा बढी चाहिँ मान्छेहरूले अलिकति जुन आइभी ड्रगको रूपमा युज गर्ने चाहिँ हामी यो ब्राउन सुगर भनेर भन्छौँ है।
सुईबाट
सुरुमा पुल गरेर पनि लिन्छ तिनीहरूले, पछि गएर चाहिँ अब त्यो डोज नपुग्ने भएकोले अनि त्यसपछि आइभी ड्रगको रूपमा चाहिँ लिन्छन्। यो खालको हुन्छ। र धेरै मान्छेहरू यस्तो नसामा फसिराखेको हुन्छ जुन चाहिँ अब लिइराखेको चाहिँ जस्तो छोड्नै सक्दैन, फर्मुला बनाएर लिने हुन्छन्। हेर्नुहोस्, कहिलेकाहीँ एभाइलेबल भएन भने अर्को चाहिँ अल्टरनेटमा ड्रग लिने, मिसाएर लिने, फर्मुला बनाएर लिने, सबै गरी अनेक खालको गरिरहेको हुन्छ।
अल्टरनेटमा
किनभने कहिले एभाइलेबल हुँदैन, कहिले काहीँ चेकअप होला, काहीँ के होला होइन। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने 10% मान्छे जो चाहिँ ड्रग लिन्छ ती मान्छेहरू सेल पनि गर्छन् कि, असाध्यै महँगो छ है। अब महिनामा चाहिँ तपाईँको चाहिँ 50-60 भनौँ न 2 लाख रुपियाँसम्म चाहिँ ड्रगमा खर्च गर्ने भेटाएको छु मैले, चितवनमै भेटाएको छु। त्यस्तो खालको छ, महिनामा 2 लाख रुपियाँ।
महिनामा
कसरी पैसा उसले ल्याउँछ, कसरी के गर्छ, त्यो त एउटा इन्ट्रेस्टिङ कुरो भयो नि त।
2 लाख एक महिनामा आफैले खाँदा त्यति खर्च।
2 लाख रुपियाँ पर मन्थ ड्रगमा चाहिँ खर्च गर्ने,
त्यो एक महिना खाएँ म दोस्रो महिनाबाट यसलाई बन्द गर्छु भन्न सक्ने अवस्था पनि हुँदैन।
अझ बढी लिने हुन्छ होइन। सुरुमा त अब त्यो चेन्जिङ गरेर लिने भन्ने हुन्छ है। अब त्यो पाउडरलाई चाहिँ त्यसपछि सानो चाहिँ उसले सल्काएर होइन पुल गरेर लिने, पछि चाहिँ त्यो डोजले भेट्दैन, बढी डोज चाहिन्छ, त्यसपछि आइभी लिन्छन्। आइभी लिँदैपछि निडल अब त्यो होस हुँदैन, अनि निडलहरू चाहिँ सेयर गर्छन्। सेयर गरेपछि सेक्सुअल ट्रान्समिट डिजिज होइन, एचआइभी अरू खालको चाहिँ सेक्सुअल ट्रान्समिट डिजिज पनि भइरहेको हुन्छ। र आइभी ड्रग युजर करिब करिब 25% आइभी ड्रग युजरमा एड्स पनि डेभलप भएको छ, त्यस्तो 25% वर्ल्ड डब्लुएचओको रेकर्ड
25 वर्ष। डाक्टर साहब, यो अचम्मको कुरा, हिरोइन ब्राउन सुगर भनेको त जहाँ पाए त्यहाँ जसले पाए उसले बेच्ने, छापछाउती पाइने चिज पनि होइन, त्यो बन्देज गरिएको चिज हो होइन?
होइन हो।
कडा छ नि यसको बारेमा त नियमहरू।
हजुर हजुर।
कसरी लिएर आउँछ कि मान्छेहरू?
यो बोर्डरबाटै धेरै त्यो चाहिँ अब कसरी उनीहरूले अब त्यस्तो च्यानल मिलाइराखेको हुन्छ। हेर्नुहोस्, कति मान्छेहरू त्यही लिन भनेर उतै गएर बसिराखेको हुन्छ, अरू चिजमा हालेर ल्याउँछ होइन। अब त्यस्तै ठाउँमा ल्याएर चाहिँ घरमै ल्याएर सप्लाई गरिदिने पनि हुन्छ। अब कहिले चेकअप गर्ने ठाउँमा अलिअलि खुवाएर पनि गरिराखेको हुन्छ। यो विभिन्न खालको छ हेर्नुहोस्, यो चाहिँ गभर्मेन्टको लेभलबाटै कन्ट्रोल गर्नुपर्ने कुरा धेरै छ यस्तोमा। हामी त एउटा ट्रिट एउटा पार्ट आइसकेको मान्छेलाई एउटा पेसेन्टको रूपमा लिएर ट्रिट गर्ने हो, तर ड्रग चाहिँ स्ट्रिक्टली चाहिँ कानुन बनाउने अथवा त्यसलाई चाहिँ एकदम कन्ट्रोल गर्ने काम त गभर्मेन्टको हुन्छ, फेरि त्यस्तो हुन्छ। र नेपालकोमा हजुर हाम्रो
हरेक बोर्डरमा, हरेक तपाईँको चाहिँ ट्रान्जिट पोइन्टमा सुरक्षाकर्मीहरूको निगरानी त हुन्छ।
हजुर इन्डियासँग सिधै हजुर हजुर पूर्वदेखि पश्चिमसम्म चाहिँ तपाईँको चाहिँ ओपन बोर्डरहरू छ। दिउँसो राति के गरेर हुन्छ उनीहरूले चाहिँ ल्याइराखेको हुन्छ। केही मान्छेहरू त्यो बोर्डरमै बसिरहेको हुन्छ, वीरगन्ज भयो, अब भैरवा भयो, यस्तो ठाउँहरूमा त्यहीँ बसिराखेर अनि त्यसपछि सप्लाई मात्रै गर्ने, अनि बढी आफू पनि लिने, फेरि पछि पैसा कमाउने अनि आफू पनि लिने।
ए ठुलो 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 पापको रूपमा पनि गर्न हामीले विश्लेषण गर्न मिल्छ।
मिल्छ नि त। यो त संसारमा सबभन्दा नराम्रो कुरो के छ भने यही नै छ।
यसको व्यवसाय गर्ने जो खेती गर्ने साथीहरूको लागि
म त यसो भन्छु, यति यति चाहिँ मान्छेलाई यसले असर गर्छ।
यही छ है।
बरु रक्सी लिनेले एउटा परिवारलाई मात्रै असर गर्छ, यसले त होल कम्युनिटीलाई असर गर्छ। यस्तो चिज छ यो। यो वर्ल्ड वाइड प्रब्लम छ। हेर्नुहोस्, अहिले करिब करिब तपाईँको विश्वमा कुरा गऱ्यो भने करिब 14 करोड मान्छेले ड्रग लिन्छन्। हेर्नुहोस्, आइभी ड्रग लिन्छन्, अल्कोहल र ड्रग गरेर 14 करोड मान्छेले लिन्छन्।
14 करोड।
त्यति धेरै चाहिँ ऊ छ चाहिँ नि। यो त्यो वर्ल्ड वाइड समस्या छ, नेपालमा मात्रै होइन,
हाम्रो सामाजिक हिसाबले घट्ने धेरै हत्या, हिंसा, अपराधका घटनाहरूलाई यी लागु पदार्थ प्रयोगकर्ताले पनि छोएको छ
धेरै छ। तपाईँको यो डोमेस्टिक भाइलेन्सदेखि लिएर अरू खालको भाइलेन्सदेखि लिएर यो ड्रगले धेरै गरेको हुन्छ। पैसा लिनुलाई पनि गरिरहेको हुन्छ। हेर्नुहोस्, कति चाहिँ घटनाहरू तपाईँ हेर्नुहोस् होइन। अब त्यो बाहेक अल्कोहलको कुराहरू, रोगहरू हेर्नुहोस्, तपाईँको हरेक खालको रोगहरू अल्कोहल कारणले होइन, हार्ट एट्याकदेखि लिएर तपाईँको चाहिँ नि सिरोसिस अफ लिभरदेखि लिएर पेन्क्रियाटाइटिसदेखि लिएर होइन, अरू खालको चाहिँ हाइपरटेन्सनदेखि लिएर न्युरोप्याथीदेखि धेरै चाहिँ फिजिकल असरहरू, त्यस्तै अब साइकोलोजिकल असरहरू तपाईँको एन्जाइटी, डिप्रेसन, बाइपोलर डिसअर्डर होइन, डिमेन्सिया यस्ता रोगदेखि लिएर तपाईँको चाहिँ सोसियल भाइलेन्सको कुराहरू, तपाईँको चाहिँ क्राइमको कुराहरू जम्मै यो ड्रग र अल्कोहलसँग रिलेटेड हुन्छ।
जस्ता।
हेर्नुहोस्, र यो पर्सनालिटी डिसअर्डर मैले भने नि, जो पर्सनालिटी डिसअर्डर भएको छ यिनीहरूले यस्तो लियो भने चाहिँ यो सखाइ पार्छन्। हेर्नुहोस्, यसै पनि पर्सनालिटी डिसअर्डर भयो।
अब मैले यहाँसँग के कुरा जोड्न चाहेँ भन्दा फेरि हुने खानेले त उपचार गर्न सक्ला, आफ्नो बच्चालाई होला जस्तो सामाजिक हिसाबले सेपरेट तरिकाबाट थाहा पाइसके पछाडि चितवनको मान्छेले काठमाडौँ लानु होला, पोखराको मान्छेले चितवन लिएर आउला, चितवनको मान्छेले पश्चिमतिर लैजाला, तर आर्थिक हिसाबले कमजोर जसलाई दैनिकी हातमुखको सम्बन्धलाई गुजारा गर्ने गाह्रो मान्छेले उपचार गर्न सम्भव त छैन त, अत्यन्त महँगो छ ऱ्याप सेन्टर।
हजुर, तर मलाई के भन्छु भन्दाखेरि त्यो जुन अल्कोहल अथवा ड्रग लिन्छ त्यो पैसा अलिकति खर्च गरिदिनु उपचारमा कुनै गाह्रो हुँदैन, यस्तो छ हेर्नुहोस्।
त यो डाक्टर साहब, यो तपाईँले एउटा डक्टरको हिसाबले भन्दाखेरि, परामर्श दिँदाखेरि हाई लेभलको फ्यामिलीको कुरा हो।
हजुर,
मैले तपाईँलाई भने नि, बिहान बेलुका हातमुख जोड्नै मात्रै सङ्घर्ष गर्ने बाउ आमाका छोराछोरीहरू पनि यो बाटोतिर लाउनु भएको छ विभिन्न कारणबाट, लाउनु त लाउनु भयो विभिन्न कारणबाट, त कारण त नकोट्याउँ।
छन् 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 छन्।
उपचार गर्नको लागि त
होइन, सस्तै ठाउँ पनि छ, खासै महँगो छैन उपचारहरू। अब इभन मेडिकल कलेजकै हिसाब गर्नुभयो भने खासै बिरामीले त्यस्तो धेरै तिर्नु पर्ने हुँदैन है, त्यस्तो महँगो होइन यो। त्यस्तो उपचारमा कुनै एउटा चाहिँ तपाईँको अब चाहिँ हार्टको लागि चाहिँ एउटा मेसिन हाले जस्तो होइन नि त यो त।
ऱ्याप सेन्टर त महँगो छ त डाक्टर साहब, ऱ्याप सेन्टर त महँगो छ त।
सस्तो ठाउँ पनि छ। अब हाम्रो कन्टेक्समा कुरा गर्दाखेरि क्वालिफाइड खालको पनि छ, धेरै कुराहरू छन् हेर्नु। यस्तोमा धेरै कमेन्ट गर्न मन लाग्दैन मलाई, तर असाध्यै गर्नै नहुने कामहरू पनि भएको छन्, ट्रिटै नगरिकन चाहिँ लडेर राखेको यस्तो विभिन्न कुराहरू छ, त्यति कमेन्ट गर्न मन लाग्दैन। तर खासै त्यस्तो चाहिँ अब हस्पिटलमै आएर सामान्य मेडिकल कलेजमा राख्दाखेरि पनि त्यस्तो महँगो छैन, किन हामीले त्यो ठुलो इक्विपमेन्ट ल्याएर हाल्ने होइन। हामीले त सुन्नुहोस्, यसको ट्रिटमेन्टमा के छ भन्दाखेरि ड्रग लिनलाई अर्को ड्रग हामी दिन्छौँ, करिब करिब एक हप्ता दुई हप्ता हामी त्यो चाहिँ डोज घटाउँदै घटाउँदै लान्छौँ, बिरामीलाई एउटा मोटिभेसन गर्छौँ, कहिलेकाहीँ ग्रुप थेरापी यस्तो खालको पनि गर्छौँ, र खानै मन नलाग्ने औषधि पनि छ।
अल्कोहलको पाटा
केही मान्छेलाई हामी चाहिँ खान मन नलाग्ने औषधि दिन्छौँ र फलोअप गर्छौँ, एक दुई हप्ता राख्छौँ, 2 हप्ता 3 हप्ता 4 हप्ता पनि राख्छौँ हामी कतिलाई, र यसो 2 हप्ता 3 हप्तामा फलोअप गरेपछि चाहिँ अनि यिनीहरूले बिस्तारै छोड्छन्। र केही मान्छेहरू मैले भने जुन एक तिहाई मान्छे जुन चाहिँ रक्सी अथवा चाहिँ अरू ड्रग छोड्नै सक्दैनन्, त्यस्तालाई चाहिँ त्यो अर्को रोग के छ त्यसलाई हामी हेर्छौँ, त्यसलाई कोटा त्यसलाई ट्रिट गरेपछि चाहिँ धेरै मान्छेले छोड्ने हुन्छ। हेर्नुहोस्, तैपनि यो फिल्ड अलिक सजिलो छैन, तपाईँ अहिले भने जस्तो खालको अरू खालको अलिक गाह्रो फिल्ड हो है। तपाईँको चाहिँ कोही मान्छेहरूको पर्सनालिटी डिसअर्डर पनि भइरहेको हुन्छ, anti social personality, borderline personality, त्यस्तोसँग डिल गर्नु त्यति सजिलो काम त छैन। तैपनि यो अर्को रोग जुन मिसिएको रोगको बारेमा थाहा नहुनाले धेरै चाहिँ अब दुर्व्यसनी अथवा अल्कोहलको बिरामीहरू रिपिटेड लङ टाइम चाहिँ यिनीहरूले लिइरहेको हुन्छ,
डाक्टर साहब, लागु पदार्थ प्रयोग लिइसके पछाडि थाहा छ मैले यो माध्यमबाट लिएँ, अब म टाढा हुनुपर्छ, मेरो कारणले मेरो आफ्नो व्यक्तिगत जिन्दगी गइसक्यो, सँगै पढेका साथीहरू कहाँ पुग्नुभयो, म कहाँ छु, पल्लो घरको मान्छेले मलाई राम्रोसँग व्यवहार गर्दैन, यस्तो भन्छ, बाबुआमाको मन दुखाएको छु भन्ने सबै कुरा महसुस त हुन्छ होला नि।
होइन, महसुस हुन्छ।
महसुस हुन्छ भने म योबाट छुटकारा पाउन मैले यो गर्नुपर्छ भन्ने पनि थाहा छ। मान्छे किन त्यो सुधारको बाटोतिर जान सक्दैन? के कुराले बाँधिरहेको हुन्छ?
नसा भनेकै यही हो नि त, नसा भनेकै यही हो। जति लिँदाखेरि जति आनन्द आउँछ, छोड्दाखेरि त्यत्तिकै चाहिँ एकदम डिस्पोरिङ हुन्छ क्या तपाईँको, एकदमै पीडा हुन्छ तपाईँ छोड्दाखेरि।
पीडा हुन्छ।
मानसिक पीडा हुन्छ कि त्यो शारीरिक पीडा हुने हो?
होइन, मेन त मेन्टल्ली नै हुन्छ, तर शारीरिक पनि आउँछ, दुखाइहरू हुन्छ नि त। फेरि शरीर दुख्ने उ गर्ने, अथवा अल्कोहलको छ भने जम्मै थरथर हुने, शरीर काम्ने ढल्ने, एकदम छारे रोग हुन्छ तपाईँको।
भनेपछि लागु अब ट्रिटमेन्टको पार्ट धेरै हामीसँग धेरै समय भएन। अब
फेन्टे भएर ढल्ने तपाईँको छारे रोग जस्तो भएर आइदिन्छ कहिलेकाहीँ, हेर्नुहोस्।
डाक्टर साहब एकैछिन, समय धेरै पनि बोलिरहनु भएको थियो, सुन्न पनि त्यत्तिकै व्यवहारिक साइड मजा पनि भएको थियो।
हजुर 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 हजुर
डाक्टर साहब, उपचार पद्धतिको कुरा गर्दाखेरि अपरेसन गरे जस्तो हो, महँगा खालका ठुल्ठुला कम्पनीका ट्याब्लेट एन्टिबायोटिक दिए जस्तो हो, ट्याक्क इन्जेक्सन लगाएर रोग हटा जस्तो यो उपचार पद्धति भएन।
हजुर हजुर होइन, होइन
एकदमै उसको साइकोलोजी बुझेर जरादेखि त्यति बेलासम्मको अवस्था बुझेपछि क्लियर भइसकेपछि भावनाबाट उपचार गर्न सुरु गर्नु पर्यो।
पर्यो
दूर दूर र नराम्रो व्यवहार गर्न भएन।
भएन। जब उसले छोड्छ, छोडेपछि त उसलाई सिक डेभलप गर्छ नि त। सिक कम गर्नलाई हामीले केही औषधि सट्टामा औषधि राख्छौँ, बिस्तारै घटाउँदै घटाउँदै लान्छौँ, जिरो लेभलमा पुऱ्याउँछौँ।
मैले ट्रिटमेन्टको पाटाको थोरै कुरा गरौँ।
हजुर हजुर हजुर
यसको लागि एउटा व्यवस्थित अस्पताल हो भने त्यसको छुट्टै एरिया हुनु पर्यो, अन्य बिरामीलाई पनि डिस्टर्ब हुनु भएन, सेपरेट हुनु पर्यो।
हजुर भएन, हो
बिरामी बाहिर निक्लिने भाग्न पनि सक्छ, त्यसको लागि सुरक्षाको व्यवस्था हुनु पर्यो।
हुनु पऱ्यो।
तर सबै हुन पर्यो भनिरहँदाखेरि व्यवस्थित देखिँदैन। नेपालका ठुला ठुला मेडिकल कलेज संस्थाहरूमा सेवा छ, विशेषज्ञ सेवा पनि छ, सबै सेवा छ, यो व्यवस्थापन छैन नि, किन होला?
होइन, भने जस्तो काहीँ पनि छैन, भने जस्तो सबै जस्तो राम्रो खालको छैन, तर केही हदसम्म चाहिँ हामी अलिकति सम्भव गराएको छौँ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ यहाँले दिनमा बिरामी भर्ना गर्नुभयो, बिहान राउन्डिङ गर्न जाँदा बिरामी नै हुँदैन, यस्तो विडम्बना छ।
यस्तो हुन्छ कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यो बुझ्दै नबुझ्ने, मेरो चाहिँ होइन यो रक्सी खाने समस्या हो, अरू समस्या पनि छैन भनिदिन्छ। कहिले कहिले चाहिँ अब जब लेभल घट्यो, ट्रकको लेभल घटेपछि चाहिँ यता हिँड्ने उता हिँड्ने चाहिँ त्यस्तो खालको उपचारै गर्दिनँ भन्ने, के भन्ने, घरको मान्छेलाई थर्काउने है, यस्तो खालको भइरहेको हुन्छ।
छटपटाउने। तपाईँहरूले उपचार गर्दाखेरि बिरामीलाई, बिरामी भनौँ कि प्रयोगकर्ता भनौँ, प्रयोगकर्तै भनौँ, कसरी गर्नुहुन्छ, स्टार्ट कसरी गर्नुहुन्छ, उहाँहरूलाई रिफर गर्दा ठिक बनाएर पठाउँदासम्म प्रक्रिया के हुन्छ?
हजुर, हाम्रो स्टेप, हाम्रो विभिन्न स्टेप छ हेर्नुहोस्। हामी डिटोक्सिफिकेसन भन्छौँ। हामी एउटा डिटोक्सिफिकेसन भनेको कस्तो भने उसले कति डोज ल्याएको छ त्यो आधारमा हामीले अर्को सट्टाको औषधि दिन्छौँ र दिनदिनै हामी चाहिँ त्यसलाई चाहिँ इभ्यालुएट गर्दै घटाउँदै घटाउँदै लान्छौँ। एउटा स्टेप त्यो है। अर्को चाहिँ मोटिभेसन है, बिरामीलाई चाहिँ मोटिभेट गर्ने है, कसरी कसरी लिएको हो के हो, विभिन्न खालको ग्रुप थेरापी पनि भन्छौँ होइन, त्यो खालको। त्यसपछि आइडेन्टिफाई कोमर्बिड कन्डिसन भन्छौँ है। एक तिहाई मान्छेमा अर्को रोग हुन्छ हेर्नुहोस्, यो चाहिँ विभिन्न स्टडीले देखाइसकेको छ। एक तिहाई मान्छेमा अर्को रोग हुन्छ, त्यो अर्को रोग छ भने त्यसलाई पनि हेरेर ट्रिट गर्ने। त्यसपछि खानै मन नलाग्ने औषधि राख्ने, लास्टमा चाहिँ खानु मन नलाग्ने खाएमा छेक्ने यस्तो औषधिहरू छ त्यो राख्ने। त्यसपछि लङ टर्म फलोअप गर्ने, यति कुरा हो खास चाहिँ। र त्यसपछि मात्रै कोही मान्छे जान चाह्यो रियाबमा हाल्ने हो खास चाहिँ नियमअनुसार।
पछाडि
तर यहाँ कस्तो भइदिन्छ, सुरुमै गएर चाहिँ अब सिरोसिस भए मान्छे गएर भइदिन्छ, जन्डिस भइरहेको छ, अब मान्छे त बेहोस भएर आइपुग्छ फेरि भोलिपल्ट त। यस्तो छ हेर्नुहोस्, न त्यसको ब्लड टेस्ट छ न केही छ, न अल्ट्रासाउन्ड छ, भइदिन्छ यस्तो हेर्नुहोस्।
व्यवस्था छ है। यसको त नेपाल सरकारबाट पनि यसको त चासोको विषय लिएर गर्न पर्यो नि त।
त्यस्तो खालको छ। धेरै चासो छ गभर्मेन्टको रोल त यति धेरै छ तपाईँको चाहिँ। अब त्यस्तै चिजमा विज्ञापन गरेर पैसा कलेक्सन भएको छ भने त्यो पैसाबाट त्यसलाई खानु नलाग्ने खालको त्यो खालको एउटा गरिदिनु पऱ्यो नि त।
खालि समात्ने, अब पुलिस प्रशासन लगाउने समात्ने, निश्चित समय कोच्ने अनि शर्त बनाएर निकाल्ने बाहेक अरू उपचार के छ र यहाँ?
छैन, केही पनि छैन, यस्तो समस्या छ त्यो छ।
दुःख लाग्दो विडम्बना छ, भन्न पनि लाज लाग्छ डाक्टर साहब।
हजुर हजुर, यो खालको छ।
कतिपय अवस्थामा त यस्ता प्रयोगकर्तालाई सम्मान नै गर्न सक्नु पर्यो, अर्को आत्मसम्मान,
होइन, कोही मान्छेहरू त यस्तो छ जुन प्रेसरमा परेर खाइरहेका हुन्छ, उनीहरूको भावना बुझेर राम्रो गऱ्यो भने त छोडिदिन्छ क्या, यस्तो खालको छ।
भावना बुझिदिनु पर्यो। अनि अन्त्यमा डाक्टर साहब, यसरी तपाईँले भने जस्तै मेडिसिनको पाटाबाट लेभल घटाउँदै लाने होइन, त्यस पछाडि गएर मोटिभेसनको कुराहरू आयो,
डिटोक्सिफिकेसन भयो, मोटिभेसन भयो होइन, अनि आइडेन्टिफाई कोमर्बिड कन्डिसन भन्छ।
रिफर गरिहाल्ने डाक्टर साहब ठिक छ, ठिकठाक भयो, पहिला जस्तो नर्मल अवस्थामा ल्याइयो, ल्याइसके पछाडि त उहाँहरूले त पक्कै पनि आत्मामा एउटा कुरा त खेल्छ, म कस्तो मान्छे थिएँ, कहाँ आइपुगेँ, जल्दी त्यो लघु पदार्थ सुरु गर्नु पहिलाको कुरा र त्यो सबै कुराहरू उपचारपछि त मान्छे त होसमा आउँछ त।
हजुर, हजुर हजुर, धेरै होसमा आउँछ
त्यति बेला तपाईँहरूसँग बोल्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, भावनाको कुरा गर्दैछु,
होइन। मेरो त एउटा लाइफै बन्यो, म यस्तो अवस्थामा थिएँ भनेर भन्छ उसले। त्योभन्दा हामीलाई खुसी लाग्छ फेरि।
खुसी लाग्छ।
हजुर,
अनि फेरि कतिपय व्यक्तिहरू त फर्कनुहुन्छ नि पहिलाको बाटो, त फेरि के कुराले तान्दो रहेछ?
त्यही नै हो, तपाईँको कस्तो छ भने नखाए पनि केही नहुने बनाइदिने हाम्रो काम।
डाक्टरको
पहिला छोड्न खोज्छ तर सक्दैन क्या मान्छेले। किन सक्दैन? उसलाई अर्को रोग पनि हुन्छ, कहिले कहिले उसलाई बानी बसेको डिपेन्डेन्ट भइरहेको हुन्छ होइन। जब ऊ नर्मल भएपछि पनि फेरि झुक्किन्छ भने अनि फेरि त्यो समस्या आउँछ। र यस्तो झुक्किनेमा चाहिँ अहिले भने यस्तो खालको पर्सनालिटी डिसअर्डर है, anti social personality, borderline personality disorder र अरू रोग मिसिएको अथवा घरको वातावरण अलिकति इन्भाइरोमेन्ट राम्रो नभएको यस्तो खालको मान्छेहरू चाहिँ बढी फेरि चाहिँ फसिराखेको हुन्छ,
त्यो बाटोमा फेरि चाहिँ नचाहि जाने सम्भावना।
जहाँ गइरहेको हुन्छ र उसले गिल्टी फिलिङ पनि गरिरहेको हुन्छ फेरि यस्तो छ भने।
डाक्टर साहब, अन्त्यमा आजको जुन हाम्रो विषय थियो लागु पदार्थ प्रयोगकर्तामध्ये हामीले मादक पदार्थ अर्थात् अल्कोहल सेवनको प्रभावकारिता नेगेटिभ भएबाट के के पर्न सक्छ भन्ने एउटा छलफल गऱ्यौँ। हेरोइन, ब्राउन सुगर र गाँजा सामान्य यो विषयमा कुरा गऱ्यौँ र समग्र लागु पदार्थ प्रयोगको बेफाइदाको पाटाको कुराहरू, ट्रिटमेन्टको पाटाको कुरा गऱ्यौँ। हेरिरहने दर्शकहरूमध्ये कतिपयलाई धेरै प्रभाव पनि परेको छ होला, सामाजिक हिसाबले चोट परेको छ होला, आर्थिक हिसाबले चोट परेको छ होला र सकेसम्म अभिभावक वर्गलाई सुझाव दिँदा, युवा पुस्तालाई सुझाव दिँदाखेरि डाक्टरको हिसाबबाट कसरी व्यक्त गर्न सक्नुहुन्छ?
यो दुर्व्यसनीमा पहिल्यै प्रिकसन लिनुपर्ने हुन्छ। अब छोराछोरीहरूलाई पनि अब धेरै पैसाहरू दिएर अथवा अलिक वाच गर्नुपर्ने हुन्छ। एउटा कुरो त्यो भयो, साथीसँग कस्तो छ त्यो हेर्नु पर्यो होइन। र यो रक्सीको कुरा भयो, अरू ड्रगको कुरा भयो, होटेलमा बस्दाखेरि कुराहरू भयो, अथवा यो शिवरात्रिहरूमा गाँजा साँजा लिने यस्तो कुराहरू, यी कुराहरूमा चाहिँ बडो ध्यान दिनुपर्ने हुन्छ र झुक्किन हुँदैन।
शिवरात्रिको प्रसाद
किन झुक्किन हुँदैन? एक दुईवटा डोज पऱ्यो कि त अनि छोड्नै सक्दैन नसा। र यसको बारेमा व्यापक जनचेतना हुन आवश्यक छ र भइसकेका मान्छेलाई पनि एउटा चाहिँ यो दुश्मन हो, यो चाहिँ बदमास हो, क्राइम हो भन्न भन्दा पनि यसलाई ट्रिट गर्न सकिन्छ, यसलाई चान्स दिउँ भनेर जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। र समाजले पनि यो ड्रगहरूको बारेमा, यसको बारेमा जनचेतना बढाउने, त्यसपछि ड्रगहरू ल्याउनै नदिने गभर्मेन्टको रोलबाट होइन, एकदमै स्ट्रिक्ट गर्ने भने त रोकिन्छ नि त।
स्टिक गर्नु पऱ्यो। सबै कुरो सिस्टम हो, यो देशको सिस्टम हो।
सेल गर्ने मान्छे डेन्जर होइन, लिनेमा त सेल गर्ने मान्छे डेन्जर हुन्छ नि त, उसले सप्लाई गरिदिन्छ जाने होइन, सेल गर्नै पाएन भने के लिन्छ?
सञ्चालै छ डाक्टर साहब, त्यतातिर नजाउँ, सञ्चालै छन् होइन।
त्यो खालको चाहिँ यो एडभर्टाइजमेन्ट रोक्नु पर्यो
अब डाक्टर साहब एउटा कुरा सोधौँ कि नसोधौँ भयो, जस कतिपय अवस्थामा र्यापमा राखेर आफ्नो छोरीहरूको सवालमा एकदम ठुलो समस्या देख्छु मैले। म आफै पनि यो क्षेत्रमा मैले रिसर्च गरिरहेको हुँदाखेरि लागु पदार्थ प्रयोगकर्ता महिलाहरू एकदम गाह्रो छ, कसरी ट्रिटमेन्टमा लाने धेरै गाह्रो छ, छोराको तुलनामा छोरीलाई ट्रिटमेन्टमा लानै गाह्रो छ कि। त्यो एउटा पाटा भयो। लैसके पछाडि र्यापमा एकदम महँगो भएको कारणले मैले अगाडि जोडे जस्तै तपाईँलाई फेरि पनि भन्छु, पैसा दिएर उपचार गर्न नसक्दा फिर्ता ल्याएको अवस्था पनि छ। तपाईँ एउटा विशेषज्ञ हुनुहुन्छ चितवन मेडिकल कलेजमा, मलाई लाग्छ स्ट्रङ छ मनोरोग विभाग, ट्रिटमेन्टको बाटो सेटअप नै राम्रो छ, एनपिएम पनि ठिकै छ। पैसा नहुनेको लागि तपाईँले कसरी के भन्न चाहनुहुन्छ?
होइन। एक त गभर्मेन्टले पनि एकदम हेर्नु पर्यो, त्यत्रो ट्याक्सहरू लिइरहेको हुन्छ र हामी कहाँ ल्याउने त हामी अब त्यसलाई अब नसक्ने मान्छेलाई सक्छौँ, हामी गर्छौँ।
होइन, मैले व्यवहारिक कुरा गर्दैछु डाक्टर साहब, अन्त्यमा के भावनाबाट तपाईँले के सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले सिधै कुरा गरेँ।
खासै त्यस्तो महँगो पनि छैन, मेडिकलहरूमा हेर्दाखेरि त्यस्तो महँगो छैन र त्यस्तो खालकोलाई अलिकति अप्ठ्यारै परेकालाई अलिकति घटाएर डिस्काउन्ट गरेर पनि हामी गरिराखेको पनि छौँ,
गर्नुहुन्छ?
गरिन्छ।
हस्, धन्यवाद डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो।
हजुर, मेरो पनि यहाँलाई धन्यवाद, अनि दर्शकलाई पनि धन्यवाद, क्रिस्टल टेलिभिजनलाई पनि धन्यवाद।
हस्, thank you doctor साहब। आदरणीय दर्शक, आज हामीले लागु पदार्थ प्रयोगकर्ताको नेपालमा कस्तो अवस्था छ, कस्ता खालका लागु पदार्थ प्रयोगकर्ताहरूको प्रभाव छ, उपचार पद्धति र सकेसम्म हामी कसरी बच्न सक्छौँ भन्ने पाटालाई कोट्यायौँ। स्वास्थ्य सन्देश हेरिसके पछाडि आफ्ना मनमा लागेका प्रतिक्रियाहरू हाम्रो इमेलमा व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। र यस प्रस्तुतिलाई क्रिस्टल टेलिभिजन र नवलपरासीको देवचुली टेलिभिजन फरक फरक समयमा हेर्दै आउनुभएको छ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।